चीनमा आज बिहान गएको भूकम्पमा ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। सरकारी संचार संस्था सिन्हुवाका अनुसार 62 जना घाइते भएका छन्। सिजाङ स्वायत्त क्षेत्रको सिगाजे सहरको डिङ्री काउन्टीमा स्थानीय समयअनुसार मंगलबार बिहान 9 बजेर 5 मिनेटमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालसहितका देशहरूमा गरिएको थियो। अहिलेसम्म चीनबाहेक अन्य देशहरूमा मानवीय क्षति भएको जानकारी आइसकेको छैन। राजधानी काठमाडौँसहित देशभर नै धक्का महसुस गरिएको थियो। तर पूर्वी नेपालका संखुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलडुङ्गा, सोलुखुम्बु, पाँचथर, इलाममा भूकम्पको कडा धक्का महसुस भयो। यसको धक्का नेपालसँगै भारत, बंगलादेश र भुटानमा पनि गरिएको थियो। काठमाडौँ। चीनको तिब्बतमा मंगलबार बिहान गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। चिनिया संचार माध्यम सीजीटीएनले 6.8 म्याग्निच्युडको भूकम्पबाट अहिलेसम्म 53 जनाको ज्यान गएको उल्लेख गरेको छ। आज बिहान नेपाली समय अनुसार 6 बजेर 50 मिनेटमा चीनको जिजाङ प्रान्तको सिगात्सेस्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले 7 म्याग्निच्युडको धक्का मापन गरिएको जानकारी गराएको छ। केन्द्रका अनुसार तिब्बतको दिङ्गी आसपास केन्द्रबिन्दु भएर बिहान 6 बजेर 50 मिनेट नेपाली समयमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्म महसुस गरिएको थियो। नेपालमा हालसम्म क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ।